तरकारी तरकारी। आज चाहिँ हामी तरकारी बेच्दैछौँ है। फाइनली मेरो साथीले ठेला किनिसक्यो। तिमीहरू मेरो लागि चाहिँ त्यो त खान्छ, योले त खान्छ, यो मासलाले त खान्छ।
इन्टरनेसनल खान्छ यसले।
राम्रो राम्रो आइरहेछ।
मुजीले खान्छ खाँदैन?
जस्तै मेरो फ्यानहरू पनि भेट्यो बहिनीहरू, भन्नु न यहाँ आउन, आयो भन्नु न। मेरो फ्यानहरू पनि भेटियो फाइनली, खुसी लाग्यो। काठमाडौँको कुना काप्चामातिर हो भने अङ्कलले खाजा खुवायो भने यो भिडियो देखाइदिनु न त देखाउँदैन। ल ल धन्यवाद अङ्कल, खतरा छ। यो भक्लानीहरूले खेल्नै आउँदैन बल होइन। 5जना छौँ, भित्र पनि 6 7। नमस्ते and welcome back to my YouTube channel. आजको मेरो नयाँ भिडियोमा तपाईँहरू सबैलाई स्वागत छ। पत्र पत्र गरेर म बोल्न आइसकेँ होइन, यसो उसो होइन। आज चाहिँ हाम्रो फुटसल छ अरे, अब साथीहरूले बोला बोलाइ छ, नजाने भनेको भर्खरै उठेको, त्यही पनि गइदिउँ, यसो रमाइलो गरिदिउँ। म भिडियो सिडियो देखाउँछु, अब सिधै त्यहाँ पुगेर देखाउँछु, त्यही हो। अङ्कल के छ? कहाँ हेर्नुभयो र? कहाँ हेर्नुभयो र त्यसरी? युट्युबमा हाल्ने गर्छु, युट्युबमा। ल अङ्कलले मेरो भिडियो हेर्दो रहेछ होइन, अब केमा हेर्छ भने अङ्कललाई थाहा होइन, तैपनि अब हेर्दो रहेछ अङ्कलले। त्यही हो। यतातिर राम्रो राम्रो तोर्नेहरू रहेछ यी, यहाँनिर देख्न सक्नुहुन्छ। तर पनि म बालै दिन्न, म हेर्दा पनि हेर्दिनँ, म आफ्नै सुरमा जान्छु होइन। अब तिनीहरूले मलाई हेर्छ, मतलब भएन। अङ्कलले हेरे हेरे गर्छ त हौ, तर पनि केही छैन, म बालै दिन्न। त्यो केटीहरूले मलाई हेरिरहेछ होला पक्कै पनि, तर म हेर्दिनँ, म फर्केर पनि हेर्दिनँ। ल ठिकै छ, अब सिधै हामी तल गएर भेट्छौँ है अब साथीकोमा। धन्यवाद। आज चाहिँ हामी साथीको घरतिर आइपुगेको छ।
वाउ नाइस मोबाइल यार।
अरे अरू पनि इङ्ग्लिस यो is from Africa.
English is लिङलिङ आउँछ। ला के हाँसिरहेको भने
ल ठिकै छ, अब हामी यस्तै हो, हामी यहाँ 5जना छौँ, भित्र पनि 6 7 दुईजना भनेपछि 7जना जति छौँ।
ल माई एक प्याक देख्नुहोस्, एक प्याक। यही एक प्याक आएको मिले माई एक प्याक।
लाजै लाग्दैन मुला काठमाडौँ। अब एकछिनमा सुट्टा उट्टा तान्छौँ अनि जान्छौँ बल खेल्नलाई। म भिडियो बनाउँछु, मलाई खेल्न दिएन भने यति चेताइदिन्छु, यति छाडा बोलिदिन्छु मासला भक्लान्डीहरूलाई। हामी भक्लान्डीहरू सबै भेट भइसक्यो हामी बल खेल्नलाई। यो मेन भक्लान्डी यही हो। अनि यहाँनिर नि छ एउटा, यहाँनिर एउटा छ। बढी जुम गयो कि क्या हो? सुजन हेर्न त्यहाँ नाटक त्यति भयो, चाकोमै लिप्ले सबै लाटालाटीहरू मात्र छ, मासला माछा पोखरीको छक्काहरू। हामी अब एकछिनमा बल खेल्छौँ। यतातिर छाडा बोल्न सुरु भइसक्यो, छाडा बोल्न सुरु भइसक्यो।
हामी होइन के, हामी होइन, हामी त होइन, त होइन भाइ, हामी हो।
त्यही भएर म के बोल्न चाहन्न यो भक्लान्डीहरूलाई है। के छ?
एकदम ठिकठाक।
ल ल ल ओए ओए ल, हारे पनि जिते पनि
आएर 1.5 घन्टापछि
चले रे डिने रन्नमतीमा तिमी ह्यान्डसम नै आएको छ कसरी भन्दाखेरि
कसरी भन्नु?
हो क्या, तर केही छैन, चले बोमला आइन। अब हामी यतातिर भ्यू अब हेर्छौँ। No credit, no credit please मा भोकलान्डीहरू यस्तो गर्नु भएन।
ओ स्मोकिङ जोन केटा हो।
No smoking, no smoking, king king.
King king.
ल केही छैन, ठिकै छ। यतातिर पनि रहेछ कि रोयल केसी। ल पाइयो, तैँले मलाई जे भने नि पाइयो। अनुहार हेर्दा कसको पागल जस्तो देखिन्छ भनिदिउँ होला, कमेन्ट समेन्ट ठोकिदिउँ।
म त पागल नै हो यो झन्।
यो कमेन्ट चाहिँ फेरि उसले अर्को अर्को के भन्छ अरे अब
एउटा पागल हो, अर्को अर्थ पागल।
सल्लाह भक्लान्डीहरूले हामीलाई खेल्न पनि दिएन। खेल्न दियो त, दियो त माया चोक्नेहरू रन्नमतीहरू उनीहरू खेल्दैछ। यी गेम स्टार्ट भयो, सुरु भयो। यो चाहिँ हाम्रो टोली हो कुनापट्टि। वाको corner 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 control control हान्यो हान्यो म्याच भक्लान्डीले। ल ल ल चलायो।
सुत्यो सुत्यो।
प्रभात प्रभात तना लिच्चे तनाइले जुत्ता ब्लक चाहिँ विजयको लङबडी मी ओ विजय त लाग्छ ल त लाग्यो।
विजयपछि म आउँछु, म जान्छु है केटा।
ल भनिदियो त।
म ओइ विजयपछि म
वाह वाह विजय वाह चुरै
रब खेल्नु पाउँदैन है दाइ।
र खेल्न पाउँदिनँ, म रेड कार्ड दिन्छु अहिले।
रुममा अन्त आराम नखाने हो यार।
कहीँ कहीँ जानु लाग्यो मिनै यो कुरा राम्रो मिया।
बल आउट गएको छ, अब म एकछिनपछि देखाउँछु भक्लन्डीहरूको गेम।
क्या क्या उज्रो उज्रो क्या उज्रो उज्रो। विजय भाइ डोमस्याँदै आयो पछि 15 मिनट 15 मिनट ज्यादा।
यो मासाला भक्लन्डीहरूले खेल्न पनि आउँदैन रहेछ, मैले जति नै आउँदैन। एकछिनपछि म खेलेपछि म देखाउँछु मासाला भक्लन्डीहरूको गेम। यस्तो छलाइदिन्छु म, तर मेरो जुत्ता नभएर मलाई बाहिर राखिदियो। म खतरा प्लेयर हो नि त मासाला। यिनीहरू रन्डमती यो मासाला विजय यो चुरे खाली खुट्टे खेलिरहेको छ, यसलाई खेल्नै आउँदैन। यसलाई यिनीहरू कसैलाई खेल्नै आउँदैन। उयो हाम्रो कुनापट्टिको टिमलाई त भक्लन्डी यो भक्लन्डी यो कामै छैन।
यसलाई आउँछ, यसलाई यसलाई यसलाई। मेरो गेम अझै देखाएको छैन, हाम्रो गेम अझै देखाएको छैन होइन सोल्टी?
हामीलाई त राखे हो। अब एकछिनपछि हामी देखाउँछौँ, किनकि यिनीहरू न्यू प्लेयरहरू आएर रहेछ, त्यही भएर खेलाएको।
मन दुख्छ भनेर।
मन दुख्छ भनेर नत्र भक्लन्डीहरूलाई हामीले खेलिहाल्छ नि, हामी जितिहाल्छ नि।
हामी त सिनियर ट्यापे हो नि।
सिनियर ट्यापमा सिनियर प्लेयर
हामी त सिनियर प्लेयर हो नि। यो भक्लन्डी, यो कालो टी सर्ट लाउने भक्लन्डी।
गयो गयो गयो।
यो भक्लन्डीहरूले खेल्नै आउँदैन बल होइन। 1-2 मिनट भयो बल खेलेर मासाला भक्लन्डीहरूले 12 चोटि कि 13 चोटि बल बाहिरै फालिसक्यो भक्लन्डीहरू।
एक गोल नै हाने
ल एकछिनपछि देखाउँछु। ओ रफ खेल्ने ओ रेड कार्ड
यहाँ दोनो गोल्मी या।
नेपालीमा भन्न, इङ्ग्लिसमा बल। ओ भक्लन्डी साधन श्री ए यतातिर अर्को भक्लन्डी छ मासाला, काम छैन। ल सही विनती के ल ल ल अब एकछिनपछि देखाउँछौँ। त्यही हो, अब रमाइलो हुँदैछ होइन। अब एकछिनपछि खेल्ने हो, हामी चारजना बसिरहेको छौँ, चारैजना खेल्ने भनेर पहिला नराम्रो खेल्न नजान्नेहरूलाई खेलाऊँ न, त्यही भएर हामी एकछिन वेट गरिरहेछौँ। त्यही हो। सबैजनालाई स्वागत छ प्रतीकजीको जेपिटी खबरमा। यतातिर देख्न सक्नुहुन्छ हाम्रो एक्स्ट्रा प्लेयर भनौँ न, अब खेल्नुभयो, अब कस्तो अनुभव भयो?
राम्रो, अब थाक्यो।
5 मिनट नि खेलेन, 2.5 मिनट खेलेको राम्रो रे, एक गेम खेलै छैन।
अघि नै एक गेम खेला हो नि त, अघि नै एक गेम खेलाएको थियो नि त अघि अगाडि।
ल ठिकै छ, मसँग झगडा गर्नु लागिरहेछ। अनि फेरि भन्नुहोस् तपाईँको टिममेटहरू कस्तो छ?
राम्रै भनौँ न, अब एउटा मूर्ख छ,
उद्रिजाजी म म्याच। अनि तिमी चाहिँ कस्तो छ भनिदेऊ न त।
म त सोझो हो,
सोझो। ल ठिकै छ, उसको पनि अन्तर्वार्ता लिइहाल्यो। अब यो पछि अर्कोको लिनेछौँ, त्यही हो यो भक्लन्डी ट्युमे।
तर मलाई खेल्न चाहिँ आउँदैन।
ल ठिकै छ, रमाइलो हुँदैछ म्याम पुली।
रन म्यान एकछिन यता छ होइन।
ल भक्लन्डी तिम्रो बारेमा के भन्थ्यौ, तिमी कस्तो प्लेयर हो? यता यसरी
म भनेको बेस्ट प्लेयर हो कि यो यसलाई राखेर गल्ती गरेछु म, अघि नै 10 गोल ठोकिसक्यो कि।
यो अफ्रिकाबाट आएको जन्तु जस्तो लागिसकेको छ।
ए म होइन रन म्यान।
कस्तो देखाएको छ त आफै भिडियोमा हेर।
यो अब यो ब्राइटनेस यताबाट आइरहेको छ, म अलिक कालो देखाएको थिएँ।
ल ल पायो। ल यतातिर छ भक्लन्डीहरू। ल भिडियो फोकस हुँदैछ है, यही हो हाम्रो।
के नत्र
अब कतिचोटि बल छुँदो रहेछ 1 मिनटभित्रमा हेर्नु होला, 1 मिनटको। हामीले फुटसल पनि खेलिसक्यो। फुटबल खेलेर 7-8 गोल खाइ पनि सक्यो, हारी पनि सक्यो। गान्डुहरू यो खेल्नै नआउनेहरू चाहिँ यो हिरो बनिने छाडा बोल्छ यिनीहरू लास्ट छाडा छ। म यस्तो सोझो रन्डमती बिगार्छ यिनीहरूले।
रन्न मुगिया उनी त्यहाँ।
यहाँ काठमाडौँमा यस्तो खतरा बाटो छ, यहाँ धान रोप्न मिल्छ। यो बाटो, यो दृश्य देख्न सक्नुहुन्छ तपाईँहरू, यो दृश्य लास्टै।
बालेनजी कता हो तपाईँ?
नेपाल सरकार हामीलाई पनि यस्तै बाटो चाहियो, धान रोप्न मिल्ने खालको। आमामामा, तर जे होस् रमाइलो भयो। मैले 1 वर्षपछि 2 वर्षपछि खेलेको, खतरा मजा आयो। त्यही हो, धन्यले लडेन चिप्लेर। र ठिकै छ। यतातिर ड्राइभिङ सेन्टर पनि रहेछ, भनेपछि यो कैयौँ साथीहरूले चिनेको होला। I love you, I love you, I love you, I love you. ठिकै छ, मैले जिस्काइहाल्यो, जातिहरूले फर्केर हेरिहाल्यो, चिन्न त चिन्दिनँ जोसुकै होस्, तर पनि I love you त ठोकियो, फर्केर पनि हेऱ्यो, मजा आयो। ल धन्यवाद सबैजनालाई। अहिले एकछिनपछि भेट्छौँ, आज फुटसलको भ्लग हुनेछ, त्यही हो, धन्यवाद।
ए ए
यस्तै फोहोर जलाउने कार्यक्रम हुँदैछ।
यस्तै छ बाटोमा साला भक्लन्डीहरू। ल अब चाहिँ फेरि कुनै कुनै गल्लीहरू यस्तो छ, बालेनजी के गरेको यो है मेन रोडमा पो त्यस्तो बिगार्ने। अनि यो चाहिँ फेरि होइन भिडियोमा आउनु पऱ्यो अरे, यो थोप्रा नचिन्ने मान्छे। अँ अङ्कल के छ, भोक लागेको थियो, हल्का हुन लाग्यो, 3 किलो हो भने अङ्कल। अङ्कलले खाजा खुवायो भने यो भिडियो देखाइदिन्छु, न त देखाउँदिनँ। ल ल धन्यवाद अङ्कल, खतरा छ, रमाइलो रहेछ। तर माछालाई यो लोभीहरू हो, यो सब घर भएको सबै लोभीहरू हो।
लोभी हो लोभी, हामीलाई भोक लागिसक्यो त्यो पनि केही दिँदैन।
धन्यवाद सबैजनालाई। अब एकछिनपछि भेट्छौँ। I love you, I love you.
आमा बहिनी त फेरि कडा रहेछ, साइकल उचालेर हान्नु आउँदो रहेछ।
ल धन्यवाद, एकछिनपछि भेट्छौँ। त्यही हो, हल्ला सल्लाह हुँदैछ यतातिर, खतरा खतरा ठाउँहरू छ। ए साइकल एक्सिडेन्ट फाइनली। ल ल केटा हो के छ,
ए
यो एउटा भक्लन्डी, यो दुईवटा भक्लन्डी, यो तिनवटा, यो चौथो। अनि यता मेरो फ्यानहरू पनि भेट्यो बहिनीहरू, भनिदिउ न, यहाँ आऊ न, आयो भनिदिउ न। मेरो फ्यानहरू पनि भेटियो फाइनली, खुसी लाग्यो। काठमाडौँको कुना काप्चामातिर। मेरो नाम के हो भनिदेऊ त, मेरो नाम के हो?
हजुर, तपाईँको नाम के पो थियो कि मैले प्रतीक।
तिमीहरू चाहिँ हेर्दै बस ल, चिन्यो?
मैले तपाईँले देखेँ, म तपाईँसँग बोलेको छु कि एकचोटि म्यासेजमा,
ए फेरि भरे गएर म्यासेज गर ल, अनि थाहा पाउँछु।
अनि मैले तपाईँको गर्लफ्रेन्डलाई भाउजू भन्थेँ नि, अनि ब्रेकअप भएको थियो नि तपाईँहरूको, अनि बेस्ट फ्रेन्ड थियो।
अँ होला,
मैले तपाईँको रिप्लाई गर्थेँ, अनि तपाईँले म तपाईँको भिडियो सबै भिडियोमा कमेन्ट गर्थेँ नि, अनि लाइक पनि गरेको थिएँ नि।
अँ अँ ए मैले चाहिँ कमेन्ट नगर भने है, हो
छैन भनेको छैन मलाई अहिलेसम्म। मलाई तपाईँले बहिनी भन्नुहुन्थ्यो, अनि त्यसपछि म तपाईँको लाइभमा डेली आउँथेँ त,
ल ल अँ होला ल, भरे गएर मतलब मेरो मेसेन्जरमा म्यासेज गर न।
मेसेन्जरमा होइन, म टिकटक मेसेजमा बोल्थेँ कि तपाईँले इनबक्समा।
टिकटकमा, टिकटक नै ब्यान भइसक्यो बहिनी।
है
प्रतीकजी तामाङ छ, के छ अरे?
प्रतीकजी तामाङ, Bye bye bye.
ल त्यहाँ म्यासेज गर ल, बाई। ल बाई बहिनी। फाइनली अब फ्यानहरू भेटियो होइन, मलाई पनि चिन्दो रहेछ, त्यही हो, युट्युबमा आउँछ बहिनी। त्यही हो, अब म पनि अब सानो सानो ठाउँहरूमा भाइरल भइसक्यो होइन, अब तिमीहरूले पनि नचिल्ला जे होस्, मलाई नै चिन्ने भेटियो, खुसी लाग्छ, त्यही हो, रमाइलो हुन्छ बहिनीहरू, अब त्यही हो। ल एकछिनपछि भेट्छौँ। हाम्रो केटाहरू त्यहाँ कुरिरहेछ मलाई, यहाँनिर कुरिरहेछ सबैजना, त्यही हो। अब मलाई खतरा गाली दिन्छ, सेलिब्रेटी सेलिब्रेटी सब भनिदिन्छ मासलाले। माथि डाँडामा आइपुग्छ एउटा साथीको कोठामा, एउटा अपाङ्ग मासला भक्लन्डीको कोठामा आइपुग्नु लाग्यो। त्यो मासलाले पानी पनि दिँदैन, त्यो जले हो हाम्रो। अब सुन्ला त्यही पनि केही छैन। हामी यता माथि आइपुगिसक्यो, देख्न सक्नुहुन्छ होला खतरा खतरा ठाउँ छ यतातिर।
नेपालको ह्यान्डसम, अफ्रिकनको ह्यान्डसम, ह्यान्डसम उत्रो ह्यान्डसम नबनाउनु।
यी आधी काठमाडौँ देखिन्छ मेरो मोबाइलमा चाहिँ, अरूकोमा के देखिन्छ थाहा छैन। त्यही हो, खतरा राम्रो ठाउँ छ। यो पनि भाइरल हुन्थ्यो होला सायद, म ढिलो भएर होला। ल ठिकै छ, रमाइलो हुँदैछ। मासला भगवान्जीले पानी नदिने भयो। मासला त मेरो अब सबभन्दा नेसनल, अब इन्टरनेसनल खालको मेरो लागि चाहिँ त्यो त खान्छ, योले त खान्छ, यो मासलाले त खान्छ।
इन्टरनेसनल खान्छ यसले। अब
फाइनली हामी यता डाँडातिर आएछौँ। डाँडामा क्या रमाइलो रहेछ दृश्य, त्यही हेर्नको लागि आएको। यतातिर केटाहरू छ है।
बरु सिधै भन्न सुट्टा मार्न आयो भने।
ल ल ठिकै छ, सुट्टा उट्टा मार्न आएको टाढा होइन, ठिकै छ। यतातिर देख्न सक्नुहुन्छ हामी भिरमाथि बसेका छौँ।
मोबाइल झऱ्यो हो नि, को जान्छ चिन्नलाई।
धन्यले झरेको भन्ने है, खतरा छ केटा हो।
हजुर
कसोल म उठेर देखाउँछु नि त
ड्रोन सर्ट
ड्रोन सर्ट।
नि भयो।
ठिकै छ, यतातिर पानी परिरहेछ।
एक मानको गर्लफ्रेन्डको घर त्यही हो त्यो।
ओइ
एक मानको गर्लफ्रेन्डको घर देखाइदिएन।
बट्टा आलु ल्याएको कि
उ त्यहाँ यो एकमानको गर्लफ्रेन्डको घर हो यो हाम्रो।
ऊ त्यो चाहिँ हो कि ऊ त्यो चाहिँ हो त्यो
म देखाउँछु, तिमी यहाँ हेर न, यो उसको घर हो, यो गर्लफ्रेन्डको घर
मेरो गर्लफ्रेन्डको घर चाहिँ उयो हो, उयो
यही हो, उयो।
मेरो
ल ल केटा हो, हामी एकछिनपछि भेट्छौँ सबैले।
उयो घर देखा न मेरो गर्लफ्रेन्डको घर।
गर्लफ्रेन्डको घर रे, गर्लफ्रेन्ड नभए मान्छेले गर्लफ्रेन्डको घर भनिदिन्छ। हामी पो तनावमा होइन। ल ठिकै छ।
प्लेन त्यसलाई ठाउँमा
ओ प्लेन आयो।
ए प्लेन छ।
यतातिर पछाडितिर पुरा मकै घारी छ, मकै घारी देख्ने बित्तिकै गाउँघरको याद आउँछ। अब यस्तै हो, असारतिर रोपाइ सोपाइ पनि अब सकिन लाग्यो होला फाइनली होइन। त्यस्तै हो, हामी त कामसाम छैन, यस्तै काठमाडौँमा हल्लिएर हिँडेको छ।
केटाहरूले सोचिरह होला, दिदीबहिनीहरू दाजुभाइ अब आमा बुवाहरूले सोचिरह होला कि काठमाडौँमा मजाले बसिरहेछ मेरो छोराछोरी त, यी काम छैन यतिकै रल्ल्या रल्ल्या छ हिँडेछ। यी
कोर्दिम म तमाङले
तामाङ भाषाबाट भनिदिउँ न है त। अब चु काम चु काम हारे कोलामा निकिरङलाई प्रब्लममा खालि जजममा हिँड्ছি त्यसरी भनेर गाली गरेर होला कुनै कुनै मान्छेहरूले त। तर पनि त्यस्तो होइन, हामी पढ्नको लागि आएको हौँ, हामी पनि पढ्छौँ, बाहिर
तर पनि हो
हामी पनि आज शनिबार भएर मगाउने फाइनली।
जान्छौँ है। आज शनिबार भएर हो, आज नेपाल बन्द जस्तै हो नि, त्यही भएर हामी यता घुम्न आएको, त्यही हो। अब फाइनली अब चाहिँ माथि टोखा साइड आइपुग्यो।
च्याटिङ
टोखा साइड के भन्छ यसलाई, नागपोखरी आइपुगिसकेको छ। यता हेर्न सक्नुहुन्छ नागपोखरी, यही हो नागको टाउको, ऊ त्यही हो देखिरहेको नागको टाउको हो, तर पोखरीमा पानी नै छैन, त्यही हो। अहिले हामी माथि टोखाको चौतारामा आइपुगिसक्यो। यतापट्टि अङ्कल पनि हुनुहुन्छ, अनि फेरि यतातिर दिदी बहिनीहरू सबै किस खाएर छ होइन, केटासँग आएर झ्याम्पुतलाई झ्याम्पुतले।
टोखा होइन ताना फुटुङ हो।
अब के गर्ने, यस्तै त नि, हामी त काम छैन साम छैन। अनि फेरि एउटा कुरा, राजुको घर यहाँबाट देखिँदो रहेछ। राजु तेरो घर यही होइन? यो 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 भाइ जुम गरेर देखाइदिएको छु, त जहाँ भए पनि अब यो भिडियो हेरेपछि तेरो घर छेउमा आइपुगेको छु।
त्यहाँ मान्छे पनि छ, माथि मान्छे पनि छ।
पानी चाहिरहेछ तर के गर्नु, माथि मान्छे पनि छ, तेरो विकास दाई जस्तो छ है, यहाँ रातो रातो टी सर्ट लगाएको छ है, विकास दाई जस्तो छ है। तर केही छैन है राजु, अब तैँले मलाई बिर्सिस् होला है, मैले तँलाई सम्झिरहेको छु, केटाहरू सबैले सम्झिरहेको छु, उसलाई मात्र होइन, बस खल्तीमा पैसा मात्र नभएर तिमीहरूलाई नभेटायो हो, त्यही हो।
मैले सम्झिरहेको छु,
ल आज हामी हिँड्दै हिँड्दै आएको यति माथिसम्म। केटाहरू ल यहाँको बारेमा के भन्छ, कस्तो छ?
यो ठाउँ भने डेटिङ स्पोट एकदम चर्चा होइन, चर्चित हो कि।
तर
ल अनि यता
तर हामी सिङ्गलको लागि चाहिँ अलि
हामी सिङ्गल लाइफ आएको हो।
नराम्रै हो, नराम्रै हो भनौँ, केही छैन, तर ठाउँ चाहिँ राम्रो छ घुम्नको लागि, केटाहरूसँग सुट्टाउट्टा मार्नको लागि चाहिँ खतरा छ।
होइन, राम्रै लाग्यो।
यता देख्न सक्नुहुन्छ। मेरो घर चाहिँ फेरि यता हो, फेरि म बस्ने चाहिँ यो बादलको मुनितिर हो, यो यतातिर हो, यता माथितिर हो है, मेरो घर चाहिँ यतातिर हो।
त्यही हो त्यही हो।
तर पनि हामी अब म चाहिँ गाडीमा जान्छौँ किनकि मसँग पैसा छ, धनी छु नि त म आज।
पैसा छ।
20 रुपियाँ बोकेर
20 रुपियाँ छ, यो 20 रुपियाँले नि कति काम गर्छ थाहा छ केटाहरू तिमीहरूलाई। ल अब एकछिनपछि भेट्छौँ, त्यही हो, एकछिनपछि भेट्छौँ होइन, रमाइलो गर्छौँ, केटी पायो भने जिस्काउँछौँ, त्यही हो। I love you ठोकिदिन्छु, प्रपोज गरेँ एक्सेप्ट गरेँ, ताल पऱ्यो, आज भरे बेलुकै भेटिन्छु, त्यही हो। ल रमाइलो भइरहेछ भन्न नि नमिल्ने। अब मैले क्यामेरा अन गर्ने बित्तिकै भाग्यो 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 भाग्यो, मैले क्यामेरा अन गर्ने बित्तिकै भाग्यो क्या सायद होइन, उसको बाउ पनि बाउ आएर रहेछ नि त, बाउ आएर रहेछ। अब दुईजना मात्र छ, तिनीहरूलाई नि हामी जसरी नै भगाउँछौँ, किनकि क्यामेरा अन गर्छु म, क्यामेरा अन नगरे पनि अफ गरेर भए पनि यिनीहरू देखा देखाइ गर्छु, यिनीहरूलाई नै भगाइदिन्छ हामी। यता हामी तनावमा होइन, अङ्कल चाहिँ तनावमा जस्तो ल केही छैन सायद। अङ्कल कहाँदेखि हो तपाईँ? सुदूरपश्चिम? खै अङ्कलदेखि गफ होइन नि। सुदूरपश्चिम कुन ठाउँ अङ्कल? यसो बोलिदिनु न अङ्कल यार।
घर त बझाङ हो मेरो घर।
बझाङ? ए मेरो चाहिँ धादिङ। नमस्ते हेलो भन्नु हाम्रो अङ्कल यता घरै छ कि अङ्कल?
नमस्कार नमस्कार। मेरो घरै छ यता
कहाँनिर?
तल छ यो इन्द्रेणी पुल।
टाढै यतापट्टि इन्द्रेणी पुल। अनि यता चाहिँ के काम ल्याउनु?
म खालि यस्तो घुम्न हेर्न आएँ।
ए हामी पनि काम साम छैन, पढाइ सढाइ सक्यो, यस्तै हो। बल खेल्न आएको, बल खेलेर यता माथितिर आएको आज।
ए अरू तपाईँ धादिङबाट
अँ धादिङबाट
ए खालि घुम्न
खालि घुम्न होइन अङ्कल, पढाइ सकेर आज चाहिँ यत्तिकै यतातिर कस्तो छ।
के पढ्नुहुन्छ तपाईँ?
म 12 सकेर बसेको हो, त्यही हो। अङ्कलसँग पनि मिठो कुराकानी हुनेछ, किनकि क्यामेरा अफ गरेर भयो भने हामी अङ्कलसँग बोल्नेछौँ, त्यही हो, रमाइलो हुन्छ। यहाँबाट खतरा ठाउँ देखिँदो रहेछ। अङ्कल पनि एकछिन घुम्नलाई तातो हावा त होइन, चिसो हावा खानलाई आउनु भएको, तर पानी पर्ला जस्तो छ है अङ्कल आज। पानी पर्छ होला।
पानी त यस्तो हिमालको मौसम बेला बेला पानी पर्छ।
ल अब एकछिनपछि भेट्छौँ, त्यही हो, एकछिनपछि।
ल ल।
आज चाहिँ हामी तरकारी बेच्दैछौँ है। फाइनली मेरो साथीले ठेला किनिसक्यो। तिमीहरू मेरो साथीलाई के भन्न छोडेको, दिदी तरकारी आयो, तरकारी तरकारी। यता दिदी हेर्दैन हेरी जानुभयो, के छैन हाम्रो तरकारी तरकारी। अब म पनि भिडियो बनाउँछु, त्यही हो, अनि म देखाउँछु।
क्लिन भन्दा
तरकारी आयो, तरकारी
ओ तरकारी आयो, तरकारी
तरकारी आयो, तरकारी।
त्यसको एक मुठा
कहाँ धकाले
दादा दादा,
30 रुपियाँको एक मुठा मिठो छ साग। बेरोजगार भएर ठेला किनेको।
ओ तरकारी आयो, तरकारी तरकारी।
यता लिन अङ्कल, तरकारी तरकारी यता अहिले उइगोमे भर्खरै ल्याएको 20।
तरकारी किन्नु न।
कति हो? 30को 30.5 रुपियाँ, 30.5 रुपियाँमा एक मुठा। ल ल तरकारी आयो, तरकारी तरकारी आयो, तरकारी ल ल ल सस्तो मस्त फर्सी, फर्सीको साग, झिङ्गुलो साग।
चेक बङ्गी रुमे
यता आउनु न यार भाइ साहब। तरकारी तरकारी अङ्कल तरकारी लिनु 30 रुपियाँ एक मुठा। तरकारी आयो, तरकारी तरकारी आन्टी, तरकारी तरकारी। 12 पास भयो, के गर्छु भनेर 30 रुपियाँ 30 रुपियाँ।
ओए ओए प्राइस कति हो प्राइस?
धकाल्नै सकेन, आएन के होइन सोध्छु म धकाल्छु, मलाई रमाइलो भइरहेछ।
भयो सोध्नु।
तरकारी
गाडीले हान्नु लाग्छ।
तरकारी तरकारी
मा कबाडी।
आयो आयो
तरकारी दाइ, तरकारी तरकारी
चेक बङ्गी रुमे
तरकारी आयो 30 रुपियाँको तरकारी।
20 कि 30
अलि बेसर गर न यार।
हो लानु
लिनु न लिनु आन्टी, लिनु न।
तरकारी आन्टी, तरकारी दाइ तरकारी लानु न, मिठो छ
आन्टी तरकारी
एउटा तरकारीवाला भाइ
तरकारी तरकारी। अँ त्यही हो, त्यही दाइको भाइ त हो नि म।
हो, ए त्यही भएर।
अँ आन्टी तरकारी तरकारी ल
पङ्गी रुमे
सस्तोमा सस्तोमा
आन्टी तरकारी आयो तरकारी। अलि नि
लिन्न लिन्न।
नरिसाउनु ल। तरकारी आयो तरकारी, ताजा खबर
ताजा ताजा अघि भर्खर खेतबाट ल्याएको
अघि भर्खरै टिपेको तरकारी आयो तरकारी। ल आन्टी, ल दिदी, ल राम्रोसँग गर्नु होला, दिदीको व्यापार भइदोस्, त्यही हो हामीले भन्ने त। अब हामीले किन्न सक्दैन आन्टी, मेरो नि घरमै छ टन्न। ल त्यो होस्, मिठो रमाइलो भयो होइन, मैले पनि धकाले नधकालेको होइन, धकाले रमाइलो भयो, त्यही हो।
आँसु मासु लभर परियो।
अब हामी देखाउँछौँ भिडियोमा। बाई अहिलेलाई चाहिँ यस्तै हो आजको भ्लग यहीँनिर सकाउँछ। आज हामी टुसाल ग्राउन्डमा आएको छौँ, टुसाल ग्राउन्डमा यसो बल खेल्थ्यौँ भनेर किक सिक बोकेर आएको सबै। आज त फाइनल के फाइनल त के भन्नु, मायासाला भगलान्डीहरूले यस्तो तारसार लगाएछ, हामीलाई खेल्न नदिने। 13 बाजेको वर्ल्ड कप
Welcome
टुसालमा वर्ल्ड कप सोल्ड कप के होइन, यो भाराभुरीहरू जस्तै यस्तै बुढासुढाहरू जब 4-5 हजार, जब त के भन्नु अब 4-5 हजारको अब बाजी खेल्न लागेको अरे, हामीले त छुन पनि दिएन मायासाला भगलान्डीहरूले, केही छैन।
के भनेको हो?
जे होस् आजको भिडियो अब कस्तो छ यसो कमेन्ट समेन्ट गरिदिउँ होइन, छाडा बेसी बोलिन्छ त्यही हो, मेरो मुख नै त्यस्तो छ, अनुहार हेर्नु पनि झन् त्यस्तै छ।
म सोझो हो।
अँ थाहा छ एमबिजिआई मोजा भन्ने होइन। धन्यवाद केटाहरू, अब सबैलाई धेरै
यसले चाहिँ छाडा बोल्न एमबिबिएस पास गरेको।
सबैजनालाई धेरै धेरै धन्यवाद। अब आजको यो भिडियो अहिलेसम्म हेरिदिनु भयो, लाइक कमेन्ट सेयर नगरे पनि लाइक त गरिदिनु है, जब हेरेपछि त त्यति गर्न सक्दैन, जब रेड बटन के अरे झन् सब्सक्राइब पनि गरिदिनु, त्यति गर्नलाई नि के भाउ खान्छ यस्ता, के खाने हेरिरहेको तिमीहरू, छ्या नहेर, पैसा जाँदैन के, बरु सब्सक्राइब हानिहाल।
पैसा जाँदैन के तिमीहरूको, पैसा जाँदैन।
ल धन्यवाद।
सब्सक्राइब।